यतिखेर हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू महासङ्घका राष्ट्रिय अध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री रामचन्द्र अधिकारीजी हुनुहुन्छ। विशेषतः आज हामी उहाँसँग कोरोना भाइरससँग विश्व जुधिरहेको बेलामा नेपालमा यति बेला लकडाउन छ र सरकारको तयारी जुन किसिमले लकडाउन गरिरहेको अवस्था छ र अहिलेसम्म हामीले कुराकानी गर्ने समयसम्म 9 जना व्यक्तिमा कोरोनाको सङ्क्रमण नेपालमा देखिसकेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसकेको अवस्था छ भने यतिखेर जुन किसिमले सरकारले लकडाउन गरिरहेको छ, के यो लकडाउन पर्याप्त छ त कोरोना रोकथामको लागि? यस विषयमा पनि कुराकानी गर्नेछौँ। सँगसँगै सरकार कसरी अगाडि बढ्नु पर्थ्यो यो समयमा र भावी कार्ययोजना कस्तो किसिमले सरकारले आफ्नो नीति लिनु पर्थ्यो, यस विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई सर इन्द्रेणी खबर .com।
ल धन्यवाद बाबु।
हजुर, अब जसरी यति बेला कोरोनाको जुन महामारी विश्वभरि फैलिरहेको छ, जुन सन्तास छ नेपालीहरूमा पनि, जुन यतिखेर लकडाउनको अवस्थामा घरभित्रै बसिरहेको अवस्था छ, कसरी लिइरहनु भएको छ यो समग्र विषयवस्तुलाई चाहिँ कसरी नियालिरहनु भएको छ, जुन घटना परिघटनाहरू विकसित भइरहेका छन् कसरी नियालिरहनु भएको छ?
अब यो विषय चाहिँ अब अहिले यो हाम्रो देशभित्रको मात्रै कुरा रहेन भन्दा विश्वव्यापी रूपमा चाहिँ जुन एउटा कोरोनाको महामारीको एउटा सङ्क्रमणले विश्वलाई नै एउटा होइन त्रसित बनाइरहेको, एउटा चिन्तित बनाइरहेको अवस्था हो। अनि यस्तो अवस्थामा हाम्रो चाहिँ नेपालमा जुन एउटा अहिलेसम्म हाम्रो के अरे खुसी र सौभाग्यकै कुरो भन्नुपर्छ, एउटा भाइरसको सङ्क्रमण केही बाहिरबाट आएका मान्छेहरूमा देखिए पनि हाम्रो देशभित्रैका देशवासीहरूमा अहिलेसम्म त्यस्तो देखिएको छैन र मान्छेहरूको मृत्यु पनि भएको छैन, सन्चो भएर नि गएका छन्, कोही क्वारेन्टाइनमा बसिरहेका छन्। त्यसले गर्दा अहिले चाहिँ तपाईँको विश्वव्यापी रूपमा जुन खालको जुन स्केलमा यो चाहिँ सङ्क्रमण बढेको थियो हाम्रो नेपालमा, अनि एउटा एकदमै छिटफुट रूपमा देखा परेको छ। हाम्रो चाहिँ एउटा तनाव र त्रास त व्यापक छ, तैपनि त्यसको स्केल त्यसको मात्रा चाहिँ कम छ। अब केही दिनमा यो चाहिँ अलिकति मन्थर भएर जाला, घटेर जाला भन्ने नै अपेक्षा छ होइन हामी सबैको। अनि त्यसले गर्दा यसको चाहिँ के छ भने बाबु, हाम्रो यो हिन्दू महासङ्घलाई तपाईँले जुन सोध्नुभयो, हाम्रो सनातन धर्म संस्कृति भनेको जुन एउटा यत्रो चाहिँ के अरे महान यत्रो एउटा वैज्ञानिक रहेछ कि हामीले चाहिँ एउटा अहिले नमस्कार भन्ने हाम्रो अभिवादन गर्ने जुन शिष्टाचार थियो, हामीले हात नमिलाउने, नमस्कार गर्ने, परैबाट चाहिँ नमस्कार गर्ने, सम्मान गर्ने भन्ने हाम्रो जुन एउटा अहिलेसम्मको एउटा अभिवादन नमस्कारको परम्परा थियो, अहिले विश्वले नै त्यसलाई चाहिँ के अरे एउटा ठिक रहेछ भनेर अहिले अँगालिरहेको अवस्था छ। अमेरिकाको राष्ट्रपतिदेखि लिएर सारा विश्वका नेताहरू जनताहरूले नमस्कारलाई अहिले स्वीकार गरिरहेका छन्। हाम्रो यत्रो महान संस्कृति, एउटा महान हाम्रो चाहिँ एउटा जुन एउटा ऊ छ हाम्रो परम्परा, अनि यसलाई चाहिँ हामी जनताले सरकारले बुझेर यसलाई जनमानसमा अलिकति यिनको के अरे शिक्षा दिनुपर्ने, चेतना दिनुपर्ने, यसको बारेमा बहस हुनुपर्ने जुन थियो त्यो हुन सकेको छैन। तैपनि चाहिँ के भन्दा जुन किसिमले यो कोरोनाको सन्तासले गर्दा मान्छेहरूले हाम्रो सनातन संस्कृतितिर फेरि फर्किएर मान्छे चाहिँ आउने अवस्था आइरहेछ। यो हाम्रो सनातन हिन्दू धर्म भनेको अत्यन्त वैज्ञानिक हो, कुनै भेदभाव नभएको, संसारका सम्पूर्ण मानवलाई आफ्नै परिवार ठान्ने यत्रो महान धर्मको चाहिँ हामी अभियन्ता हौँ बाबु। हाम्रो देश पशुपतिनाथले रक्षा गरेको पहिला हिन्दू राष्ट्र रहेको देश अहिले धर्मनिरपेक्ष भएको छ। अनि तैपनि यो बिस्तारै नेताहरूमा चेतना आउला र हिन्दू राष्ट्र संसारको एउटा मात्रै हाम्रो पहिचान, हाम्रो गौरव एक दिन स्थापित होला भन्ने हामी आशावादी छौँ।
अनि ठिक छ, यो हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा हामी फेरि पनि कुराकानी गरौँ। जस्तो अहिले जुन यो लकडाउनको विषय छ नि, जुन अब यसलाई थप्ने तयारी जुन सरकारले गरिरहेको छ, यो थप्ने लकडाउन थपिरहँदा अन्य कस्ता कस्ता किसिमका तयारी चाहिँ सरकारले गर्नुपर्थ्यो जस्तो लाग्छ यहाँलाई?
हुन्छ बा, हुन्छ। ल कोरोनाको बारेमा भन्नुहोस्। हो
तपाईँको अनुभवले के बताउँछ?
होइन, यो लकडाउन भने जुन अहिले कमसेकम 2 हप्ता जति भइसक्यो होइन। अब मान्छेहरूलाई यो खाद्य वस्तुको चाहिँ अभाव, अनि चाहिँ के अरे सम्पूर्ण चाहिँ आपूर्तिहरूको समस्या, अनि औषधि पसलहरू चाहिँ के अरे बेलामा नखोल्ने, मान्छेले औषधि खोज्दा पनि नपाउने, अस्पतालमा बिरामीहरू जाँदा पनि डाक्टरहरू चाहिँ उपलब्ध नहुने, अनि भएका डाक्टरले पनि बिरामी हेर्न नमान्ने इत्यादि कुराले गर्दाखेरि पनि एउटा हाम्रो देशव्यापी नै रूपमा एउटा जनतामा अलिकति बढी चिन्ता, पीडा, अनि असुविधा चाहिँ महसुस भइरहेको अवस्था छ। यो लकडाउनलाई चाहिँ के भन्दा एउटा व्यवस्थित त गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, तर यसरी पुरै नै चाहिँ तपाईँको के भने एउटा प्रतिबन्ध लगाएर मात्रै पनि चाहिँ यो कति दिन पार लाग्ला, यसमा पुनर्विचार गर्नुपर्ने हो कि निश्चितमा
भनेपछि यतिखेर अब लकडाउन थप्नुपर्ने आवश्यकता छैन नेपालमा?
होइन। लकडाउन चाहिँ तपाईँको के भने हाम्रो अब छिमेकी देशहरूको प्रभावले पनि अब यहाँ हाम्रो प्रभावित हुने अवस्था हो। त्यसले गर्दा हामीले चाहिँ के भन्दा अरूहरूले के गरे भन्नुभन्दा पनि हामीले के गर्दा जनतालाई सुविधा होला र अनि यो महामारीको प्रकोपबाट पनि बचाउन सकिएला भन्ने चाहिँ यो खालको विकल्पतिर पनि सोच्नुपर्छ भन्ने जस्तो लागिरहेछ।
ती विकल्पहरू चाहिँ के के हुन सक्छन् अधिकारी?
ती विकल्प भने के भन्दा यो ठुलो भिडभाडमा चाहिँ हिँड्ने वातावरण गर्न नदिने, अनि तर चाहिँ मान्छेहरूलाई छिटफुट हिँड्ने, यो चाहिँ के अरे आफ्नो आपूर्तिको सामानहरू किनमेल गर्न, औषधि मूल्य चाहिँ खोज्न, अनि यो सबै कुराहरू चाहिँ तपाईँको मान्छेहरूलाई असुविधा भइरहेको कुरालाई बिस्तारै छुट दिँदै जाने र नियन्त्रण पनि खुकुलो गर्ने र यसलाई चाहिँ के अरे फैलिन पनि नदिनुको लागि अरू सतर्कता पनि अपनाउने, यसमा चाहिँ एउटा यसै दोहोरो मापदण्डै गरेर जानुपर्छ जस्तो लाग्छ।
हजुर, अब जस्तो यतिखेर लकडाउन को अवस्थामा छ नेपालमा, जुन किसिमले अब यो कोरोना भाइरसको विषय यतिखेर यो महामारीको रूप लिएर आइरहँदा यसभन्दा अगाडि पनि यस्ता महामारीहरू त तपाईँले आफैले पनि भोग्नुभयो होला, कस्तो किसिमको थियो त्यतिखेर त्यो महामारी हुँदाको अवस्था र अहिलेको यो कोरोनाको महामारीको अवस्थामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
यो धेरै फरक के छ भने बाबु, त्यो महामारी जो पहिला पहिलाका महामारी हुन्थ्यो, विभिन्न खालका यस्ता चाहिँ के अरे होइन सङ्क्रमणहरू अथवा भाइरसहरू फैलिएको पनि हुन्थ्यो, अनि त्यो बेलामा किन निश्चित क्षेत्र निश्चित एरियामा हुन्थ्यो होइन। तर अहिले जस्तो विश्वव्यापी रूपमा हाम्रो नेपालमा त अनौठो के भने हाम्रो पशुपतिनाथको पूजा अर्चना, त्यहाँको चाहिँ आराधना, अनि त्यो समेत हाम्रो बन्द भएर त्यहाँको चाहिँ बाँदर परेवाले पनि केही खान नपाएर तिनीहरू पनि चिन्तित भइरहेको, भोकै भइरहेको इत्यादि चाहिँ परिदृश्यहरू हाम्रो जुन यो अहिलेसम्म इतिहासमै नभएको जस्तो हिसाबले हाम्रो यहाँ चाहिँ अहिले प्रभावित भइरहेको अवस्था छ बाबु।
हजुर,
अनि त्यो भए हुनाले यसलाई चाहिँ के अरे सरकारले जसरी यसलाई लकडाउन गर्ने, सतर्क हुने भनेर चाहिँ एउटा जनमानसमा एउटा सन्देश दिएको छ, त्यसलाई हामीले पालना गरेका छौँ, त्यसलाई सकारात्मक मानेका छौँ। तर योभन्दा अझ परिमार्जित रूपले कन्ट्रोल पनि गर्न सक्ने र जनतालाई थोरै छुट र सुविधा पनि उनीहरूलाई चाहिँ दैनिक जीवनमा परिआएको कठिनाइहरूलाई पनि सुल्झाउने तरिकाले।
अनि सरकारले राहत प्याकेजको घोषणा गरिसक्यो, राहत वितरण गर्न थालिसकेको छ नि यतिखेर।
होइन, यो राहत भने पनि तपाईँको त्यो के भन्दा मलाई के लाग्छ, मैले पनि ठाउँ ठाउँमा यो बुझिरहेको छु राहतको बारेमा। यो राहत भन्ने बित्तिकै के भने को सबभन्दा गरिबीको रेखा मुनि हो, कसलाई चाहिँ तपाईँको राहत नभई नहुने हो भन्ने मान्छेको आइडेन्टिफाई भएको छैन। राहत पाइन्छ अरे भनेपछि जो पनि त्यहाँ चाहिँ थाप्न जान्छन्, अनि त्यसले गर्दा राहत पनि पुग्दैन, हाहाकार बढ्छ। यो राहत दिन खोज्नु राम्रो कुरा हो, तर स्क्रिनिङ नगरिकन राहत नभई नहुने त्यो चाहिँ सबभन्दा तल्लो तहको मान्छे को हो त त्यसलाई भन्ने त्यो पहिचान भएको छैन। राहत खुल्यो अरे भन्ने बित्तिकै वडा कार्यालयमा, नगरपालिका, गाउँपालिकामा मान्छेको भिड लाग्छ, अनि त्यो तोकिएको सामानले पुग्दैन, हाहाकार हुन्छ, असन्तुष्टि हुन्छ। यो पनि सजिलो कुरा छैन।
हुन्छ, हामी अब अन्तिम अन्तिममा पनि छौँ कुराकानीको। जस्तो यतिखेर के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनतालाई, यहाँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, जसले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
लो बाबु लो, अब अझ कुरा जे तपाईँलाई सुन्न इच्छा छ भनिहाल्नु। म के सन्देश दिन चाहन्छु भने यो कोरोना भाइरसबाट बच्नको लागि जुन एउटा सरकारले स्वास्थ्य निकायहरूले भनेका छन् यसरी सतर्क हुनु, यस्तो यस्तो चिजहरू प्रयोग गर्ने, यो सबै कुराहरू हामी हुन पर्यो होइन। अनि खानपिनमा पनि चाहिँ हामीले चाहिँ एउटा नियमित आहार व्यवहारलाई चाहिँ ध्यान दिनु पर्यो, अनि सरसफाइमा ध्यान दिनु पर्यो, अनि भिडभाडमा जानु भएन र नभई नहुने नगरी नहुने काममा होइन एक्लै दुक्लै गएर पनि आफ्नो काम व्यवहार फुकाउनु पर्यो। अनि त्यसले गर्दाखेरिमा सतर्क हुने ठाउँमा पनि एकदमै सतर्क हुनु पर्यो र नगरी नहुने व्यवहारहरू दैनिक जीवनमा परिआउने नभई नहुने व्यवहार पनि गर्दै जानु पर्यो। त्यो भए हुनाले चाहिँ सरकारले यो सम्पूर्ण समग्र स्थितिलाई चाहिँ एउटा समीक्षा गरेर मूल्याङ्कन गरेर अनि जनतालाई असुविधा हुने ठाउँबाट चाहिँ कसरी सुविधातिर अलिकति चाहिँ एउटा उन्मुख गराउने भन्ने कुराले पनि सोच्नु पर्ला जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई यो समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।